बन्धुज्यूहरू र दुधराक्ष युवा क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, आज हामी 2081 साल माघ 24 गतेका दिन दुधराक्ष युवा क्लबले भोलिदेखि अर्थात् हालसम्मका आयोजनाहरू दुधराक्ष युवा क्लबले सैनामैना 6 रूपन्देहीले स्थापना कालदेखि नै विभिन्न खेलकुद कार्यक्रमहरू गर्दै आइरहेको छ भने खेलकुदको विकासका लागि पनि अग्रसर रहँदै आएको छ। क्लबले विक्रम सम्वत 2060 सालदेखि हालसम्म गरेका विभिन्न खेलकुद कार्यक्रममध्ये मुख्य मुख्य कार्यक्रमहरू निम्न अनुसार रहेका छन्। विक्रम सम्वत 2062 साल दुधराक्ष गाविस वडा स्तरीय भलिबल प्रतियोगिता, विक्रम सम्वत 2066 साल स्वर्गीय अमृत विष्ट स्मृति कप क्रिकेट प्रतियोगिता, विक्रम सम्वत 2071 साल प्रथम दुधराक्ष युवा कप खुल्ला पुरुष भलिबल स्तरीय भलिबल प्रतियोगिता, विक्रम सम्वत 2077 साल खुल्ला पुरुष ब्याडमिन्टन प्रतियोगिता, विक्रम सम्वत 2078 साल प्रथम मेयर कप खुल्ला ब्याडमिन्टन प्रतियोगिता, विक्रम सम्वत 2080 साल स्वर्गीय ढुन्डी थरुनी जिल्ला स्तरीय भलिबल प्रतियोगिता। र हामीले तपाईँहरूलाई दिएको बुकमा आय व्यय रहेको तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र सहभागी टिमहरू पनि मैले जानकारी गराउन चाहन्छु। Tribhuvan army club, Nepal police club, Nepal FDF club, Gandaki Pradesh volleyball Sangh, Koshi Pradesh volleyball Sangh, Galkot volleyball club, Manimukunda volleyball club गरी हामीसँग 7 टिमले सहभागिता जनाएको छ। र पदाधिकारीज्यूहरूको पनि नाम र फोन नम्बर सहित तपाईँहरूको हातमा रहेको किताबमा रहेको छ। अन्य केही प्रश्नहरू आएमा तपाईँहरूमा म आफ्नो जवाब पनि दिनेछु भन्दै, फ्लोर ओपनमा म आफ्नो जवाब दिनेछु भन्दै मेरो यो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय भलिबल, जय सैनामैना, जय नेपाल।
साझुनी गरिदिनु हुन म प्रमुख अतिथि, विशिष्ट अतिथि र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुन म सल्लाहकार प्रेम थापाज्यूलाई।
Excuse me, hello. Gift चाहिँ अहिले लाउनु पाइन्छ क्या, त्यही भएर। लेखेको त कहाँ गिफ्ट पाइयो त?
धन्यवाद। दुधराक्ष युवा क्लबले जुन यो भलिबल प्रतियोगिता आयोजना गर्दैछ, यसमा इन्ट्री शुल्क राख्नु भएको छ या छैन, खुल्ला के छ, यसको विषयमा पनि बताइदिन हुन अनुरोध गरेँ।
र एउटा टिकटबाट पनि हामीले केही रकम चाहिँ सङ्कलन गर्छौँ भनिरहिरहेको छ। र यसमा चाहिँ गेम आयोजना किन फरक फरक भन्ने पनि एउटा चाहिँ क्वेसन आएको छ। गेम आयोजना हामीले अमृत स्मृति कप पनि खेलाइयो। यसको के थियो भने हाम्रो पहिला सानसानो अब त्यतिखेर चाहिँ गाविस थियो, त्यतिखेर हाम्रो एकदम सक्रिय मित्र अमृत विष्ट हुनुहुन्थ्यो, उहाँको दुर्घटना कारण मृत्यु भयो र हामीले सहानुभूति एउटा चाहिँ आयोजकमा यो दुधराक्ष क्लबमा लाएर पनि सदस्यको लागि पनि केही हुन्छ है, त्यो संस्थाले इज्जत स्वरूप चाहिँ सम्मान स्वरूप चाहिँ खेलाइदिन्छ भने हामीले त्यतिखेर पनि 55,000को प्रथम प्राइज राखेर चाहिँ एउटा गाविसको स्तरमा पनि 55,000को क्रिकेटमा त्यतिखेरको अवस्थामा ठुलो रकम हो त्यो, र त्यो तरिकाले पनि हामीले चाहिँ क्रिकेट खेलाएको थियौँ। र यसमा चाहिँ आम्दानीको स्रोत त म खुलाइसकेको छु। आयोजकले किन यो चाहिँ टिम राखेन भन्ने कुरामा के छ भने हो यो चिज, यो विषयमा आयोजक धेरै चिन्तित पनि छ र दुखित पनि छ। सैनामैना विभिन्न राष्ट्रिय स्तरका राष्ट्रपति रनिङशील हुँदै गर्दा खेल पनि खेलाउनु भएको छ, राम्रो उहाँले आफ्नो मिहिनेत गर्नुभयो। तर चाहिँ के छ भने त्यसमा खेलाडीहरू चाहिँ म खेल्छु, म खेल्नुपर्छ भनेर चाहिँ खास एकदम राष्ट्रिय स्तरमा खेल्ने एकदम मेहनती खेलाडी खास यहाँ हामीसँग आएको छैन। र हामीले के हो भने हामी आयोजकमा चाहिँ 6जना खेल्दै गर्दा या 15जनामा चाहिँ हाम्रो 6जना मात्रै पनि आजको टिम हुन्थ्यो, खेलाडी हुन्थ्यो भने हामीले खेलाउँथ्यौँ। हाम्रो 6जना पनि नभएको अवस्थामा चाहिँ हामीले 15जना सेट राख्दाखेरि भोलि कहीँ कतै चाहिँ खेलाडीले हामीमाथि बार्गेनिङ त गर्ने होइन, खेल खेलाउँदै गर्दा हामीलाई यो चाहियो त भन्ने होइनन्, त्योभन्दा धेरै डिमान्ड त गर्ने होइन, यसमा सङ्घ भोलि खेलनै बिग्रिन सक्छ भन्ने हिसाबले र खेल आयोजकको भएन भने खेल पारदर्शिता पनि हुन्छ र खेल्नेलाई त्यो जुन चाहिँ खेलाडीहरूलाई चाहिँ आयोजकले आफ्नो टिम राखेको छैन, यसले चाहिँ यो खेल पारदर्शिता पनि हुन्छ, यसमा चाहिँ यो छलकपट हुँदैन, यो पारदर्शिता हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ आफ्नो चाहिँ खेलाडी बनाएका छैनौँ। र देश विदेशबाट खेलाडी आउँछन् भन्ने कुरा पनि यसमा प्रश्नमा आएको छ। देश विदेशबाट चाहिँ प्रत्येक टिममा चाहिँ 3टा खेलाडी विदेशी खेलाडी पनि आउनुहुन्छ। 100, 200, 300 राख्ने भनेका छौँ। त्यसलाई चाहिँ हामीले के छ भने हामीले यहाँ धेरै महँगो बढाएर हामीले चाहिँ तपाईँको मदन भण्डारीमा पनि देख्यौँ कि एकदम टिकट शुल्क बढी भएर चाहिँ दर्शक चाहिँ आइदिनु भएन भन्ने हामी त्यो कार्यक्रम पनि हेर्न गएका थियौँ। हाम्रो उद्देश्य भनेको अपाङ्गले पनि हेर्न पाउनुपर्छ, वृद्धले पनि हेर्न पाउनुपर्छ, युवाले पनि हेर्न पाउनुपर्छ, यहाँका समग्र चाहिँ सैनावासी र छिमेकी जिल्लाहरूका वासीहरूले पनि हेर्न पाउनुपर्छ। यो खेल भनेको दुधराक्ष क्लबको मात्रै होइन, यो समग्र सबै नगरवासीको, यो जिल्ला छिमेकी जिल्लावासीको यो खेल भनेको हामी सब भन्ने चाहिँ उहाँलाई हामीले चाहिँ आवाज गराउनेछौँ। टिकट कटाएर आज गोजा 200 हालेर आएको, आयोजकलाई 400 बनायो, हेर्न पाएन भने चाहिँ हामीले गराउँदैनौँ। हामीले चाहिँ हामी पनि सफल हुने हो, हेर्ने व्यक्ति र यहाँ चाहिँ अवलोकन गर्न आउनेलाई पनि हाम्रो भन्ने बनाउँछौँ हामीले।
यस्तो कार्यक्रम सञ्चालन गर्नुभएको थियो, धेरै राम्रो लागेको थियो र हाम्रो सैनामैना नगरपालिकालाई देश विदेशमा चिनाउने अवसर यो क्लबले दिएको छ। हामीले राष्ट्रिय स्तरको यो खेल खेलाइरहँदा विभिन्न सङ्घ संस्था, राजनीतिक दल र विभिन्न नागरिकहरूले यो खेललाई राम्रोसँग खेल्नको निम्ति, प्रभावकारी बनाउनको निम्ति जुन आर्थिक सहयोग गर्नुभएको छ, उहाँ सहयोग गर्ने सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले पनि सक्दो सहयोग नगरपालिकाबाट पनि सक्दो सहयोग हामीले गरेका छौँ। निश्चय नै यो क्लबले स्वीकार्नेछ भन्न चाहन्छु। आशा त धेरै नै क्लबले राख्नु भएको थियो। धेरै ठाउँदेखि धेरै व्यक्तिबाट हामीलाई अलि बढी पैसा आउन पर्यो, अलि बढी सहयोग गर्न पर्यो भन्नुभएको थियो। तर पनि नगरपालिकाको जति आर्थिक छ त्यति नै हामीले सक्दो सहयोग गरेका छौँ। निश्चय नै यो क्लबले नगरपालिकाको यो निर्णयलाई स्वीकार्नुहुनेछ भन्न चाहन्छु। जे भए पनि नगरपालिकालाई राष्ट्रिय स्तरमा चिनाउनको निम्ति क्लबले धेरै राम्रो काम गरेको छ। हामीले यो क्लबलाई हाम्रो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मैले देखिरहेको छु, मैले सुनिरहेको छु कि खालि पुरुष भलिबल, पुरुष क्रिकेट, पुरुष थुप्रै यस पुरुष मात्रै अगाडि जोडिएको अवस्था छ। हामी महिलाहरू पनि कम छैनौँ। त्यसैले हामी महिला खेलाडीहरूको पनि एकचोटि कार्यक्रम राखिदिनु भयो भने निश्चय नै हाम्रा महिला खेलाडीहरू पनि यस्ता कार्यक्रममा, पुरुष मात्र होइन कि महिलाहरू पनि यस्ता कार्यक्रममा भाग लिन पाउनुभयो भने सिक्ने मौका पाउनुहुनेछ। त्यही आग्रह गर्दै।
जुन आज सैनामैना नगरपालिकाको अत्यन्त महत्त्व दिएर राष्ट्रिय सैनामैना नगरपालिकाभित्र क्लबले राष्ट्रिय भलिबल खेल सञ्चालन गरिराखेको छ, हाम्रो लागि अत्यन्त खुसीको कुरा हो। र हामीलाई पहिला पहिला क्लबले राष्ट्रिय कार्यक्रम गर्न सक्दैन भन्ने एउटा आभास व्यक्त हुन्थ्यो र अहिले दुधराक्ष युवा क्लबले यो काम गरेर देखाएको छ। त्यस अर्थमा पनि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। र हामीले जहिले पनि युवाहरू देशका कर्णधार हुन्, कर्णधार हुन् भनेर हामी कुरा गर्थ्यौँ, तर विकासका साझेदार पनि युवाहरू हुन् भन्ने कुरा दुधराक्ष युवा क्लबका साथीहरूले स्थापित गरेका छन्। देशको भौतिक विकासलाई मात्र विकासको मापदण्डमा हामीले लिने गर्ने जुन परम्परा थियो त्यो भौतिक विकास मात्र रहन्छ। देशको मानवीय विकास पनि देश विकासका लागि यसले अति माने राख्दो रहेछ भन्ने कुरा पनि यस क्लबले हामीलाई सिकाएको छ। सैनामैना नगरपालिकामा अहिले दुईवटा राष्ट्रिय खेलहरू भइराखेका छन्। यो चाने चुने कुरा होइन, कुनै पालिकाको पनि लागि पनि यो चाने चुने कुरा होइन। एउटा भलिबलको राष्ट्रिय खेल भइराखेको छ, अर्को मुर्गियामा फुटबलको राष्ट्रिय खेल भइराखेको छ फागुन महिनामा। एउटा पालिकामा दुईवटा राष्ट्रिय खेल सञ्चालन गरेर सफलताका साथ सम्पन्न गर्नु भन्ने कुरा युवाहरूलाई उसलाई एउटा कसीमा सफल उभ्याएको महसुस गरेका छौँ। र हामीले जहिले पनि कुनै पनि काम गर्दाखेरि सरकारको भर पर्ने जुन परम्परा थियो विगतमा, त्यो परम्परालाई दुधराक्ष युवा क्लबले तोडेको छ। सरकारको सहानुभूति मात्र भयो भने पनि क्लबका साथीहरू निरन्तर लागे भने त्यो सामर्थ्य, त्यो तागत, त्यो ल्याकत, त्यो हिम्मत युवामा छ भन्ने कुरा त्यो देखाउन सफल भएका छन्। आज हामीले विदेशमा रहेका युवाहरूलाई हामीले भन्ने गर्थ्यौँ, विदेशमा बस्या छ, फेसबुकमा मात्रै नेपालको कमेन्ट गर्छौ तिमीहरूले भनेर भन्ने गर्छौँ। तर आज विदेशमा बस्ने युवाहरूले रचनात्मक कामको लागि अत्यन्त गम्भीर भएर आफ्नो जन्मभूमिका लागि सहयोग गरिराख्नु भएको छ। ती युवाहरूप्रति पनि म सम्मान गर्न चाहन्छु। तपाईँहरूले आफ्नो मातृभूमिलाई सम्झेर यहाँको विकासको लागि, यहाँको युवाहरूको सशक्तिकरणका लागि, यहाँको प्रवर्धन, युवाको प्रवर्धनको लागि अत्यन्त महत्त्व दिएर आफ्नो रोजीरोटीबाट पैसा कटाएर यो खेलका लागि तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ। त्यस अर्थमा पनि तपाईँहरू धन्यवादको पात्र हो। विकाससँग जोडिँदाखेरि तपाईँहरूको पनि गरिमा बढ्दो रहेछ, पालिकाको गरिमा बढ्दो रहेछ र सम्बन्धित स्थानीय क्लबका साथीहरूको पनि गरिमा बढ्दो रहेछ र समाजले पनि तपाईँहरूलाई यो कार्यक्रम सफलताका साथ सम्पन्न गर्दाखेरि समाजले पनि तपाईँहरूलाई पत्याएको छ। र भोलिका दिनमा तपाईँहरूले सामाजिक क्षेत्रमा अरू अगाडि पाइला सार्दा तपाईँहरूले यही कर्मकै आधारमा भोलि समाजको नेतृत्व गर्ने तपाईँहरूले हो।